सुन्दरीको ठिक छ? ए,
सामानहरू
केही सामान छैन कसैकोमा? कोठा दिएको छैन?
कोठा चाहिँ नगरपालिकाले
तपाईँहरूकोमा छ? तपाईँले कुन स्कुलमा? ए, के नाम तपाईँको? आशा ठकुरी। ए, भनेपछि पैसा आएको छैन, सामान दिएको छैन, कोठा दिएको छैन। कोठा दिएको छ त्यहाँ।
अर्को समस्या चाहिँ के छ भन्दाखेरि
यो समस्या बिहान सतीशजीलाई सेयर गर्नुभयो, मलाई थाहा छ। तल त गइसक्यो होला नि, पैसा दिएको छैन। अरू स्कुलमा त राखेको देखाएको थिएन कहीँ।
के भन्नुभयो सतीशजीले पछि?
के भन्नुभयो बिहान सतीशले के भन्नुभयो?
सतीश सरले तलबको विषयमा केही भन्नुभयो?
गाउँपालिकाहरू जहाँ जहाँ त्यहाँको टिपेर अनि
छनौट गरिदिएको छ।
तलब गइसकेको छ भन्नुभयो।
भन्नु। ए, तपाईँहरू कति महिना भयो नियुक्ति लिएको? 2 महिना भयो होइन? तलब भनेको देखाएको छैन होइन? आउँछ, ढुक्क हुनुहोस्, एकैचोटि झ्यापै आउँछ, टेन्सन नलिनुहोस्। ठिक छ, तैपनि
अब स्कुलमा चाहिएन।
सर, अनि जुन हाम्रो कार्यविधिमा क्राइटेरिया छ नि त, यो यति क्राइटेरियामा चाहिँ भयो भने चाहिँ स्कुल नर्स यो स्कुललाई दिने भनेर, त्यो क्राइटेरिया चाहिँ के पनि मिट नभएको स्कुलमा चाहिँ हामीलाई पठाइएको छ।
भन्दा फरकबाट गरेको छ।
अनि के आधारमा पठाउनु भयो त भन्दाखेरि चाहिँ जहाँ चाहिँ हेल्थको पहुँचै छैन, अनि नर्सको काम के त, तपाईँहरू हेल्थ मात्र, हेल्थ एजुकेसन दिने हो, हेल्थको काम गर्ने हो,
हेल्थ पोस्टहरू थिएन, त्यसैले हामी यहाँ दिएको भनेर भन्नुभयो क्या।
तपाईँ कुन स्कुलमा, कुन स्कुल, कुन गाउँपालिका?
त्यसैले नै पठाएको। शारदा मावि बेलटाँडीमा दिनुभएको छ, गोलन्जोर
सर, मेरो पनि त्यही सेम प्रब्लम भयो
बेलटाँडी, गोलन्जोर गाउँपालिका।
गाउँपालिका।
सर, मेरो पनि त्यही प्रब्लम छ।
तपाईँको कुन गाउँपालिका?
मेरो फिकल।
फिक्कल।
अनि त्यो ढोडेनीमा हेल्थ पोस्टहरू केही पनि थिएन क्या, अनि त्यसपछि तपाईँलाई त्यहाँ पठाएको भनेर भन्नुभयो क्या। अनि स्टुडेन्ट 450।
बुझेकै छैन कि सबैले त्यही गरेको छ, मलाई थाहा छ।
हाम्रो त
मैले पहिला नै भने स्थानीय तहले बुझेकै छैन यो कुरा, नर्स किन भनेर होइन।
हामीलाई स्कुल स्कुलमै उ गरिदिनु पर्यो क्या, त्यसैले उनीहरू आफूले जहाँ दिन मन लाग्यो त्यहीँ हालिदिनु क्या हामीलाई।
गाउँपालिकाभरि 15वटा स्कुल छ सर त्यहाँनिर,
अनि स्टुडेन्ट पनि
हजुर,
15वटा मावि स्कुल छ त्यहाँ वरिपरि नै, र जुन क्राइटेरिया पुगेको स्कुलले चाहिँ हामीले पहुँचै पुर्याउन सकेनौँ तपाईँलाई ल्याउनलाई भनेर भन्नुहुन्छ।
पहुँचको आधारमा अरे गाउँपालिका पदाधिकारीको पहुँच जहाँ पुग्यो त्यो स्कुलमा गयो है।
अनि त्यसपछि हाम्रो 150 स्टुडेन्ट मात्रै छ।
यस्तो मिस्टेक हुन्छ। गत वर्ष विद्यालय हामीले आफैले छनौट गरेका थियौँ, सबैभन्दा बढी विद्यालय विद्यार्थी हुने विद्यालय छनौट गरेका थियौँ। अब स्थानीय तहले अब यति नर्स पनि नपत्याउने हामीलाई यति विद्यालय छान्दैन भनेर दियौँ हामीले, होइन?
हाम्रो स्कुलमा स्टुडेन्ट चाहिँ थोरै 150 कति मात्रै होला। अनि अब विद्यार्थी पनि मावि हो, तर त्यति धेरै स्टुडेन्ट रहेनछ।
त्यो कामै छैन। मावि चाहिँ हो।
तर उनीहरूले चाहिँ 300 स्टुडेन्ट्स भनेर स्ट्याटस बनाएको, अनि तर स्टुडेन्ट त्यति धेरै थिएन।
ल यसो गर्नुहोस् त, तपाईँले सुन्नु त, यो अगाडिका क्लासहरू के हो होइन।
छात्राको सङ्ख्या छ।
अब यसमा र त्यो लिस्टमा चाहिँ उहाँ एउटा यो नम्बर अफ स्टुडेन्ट होइन, यो यस्तै तपाईँ समस्याहरू होइन लेखाएको छ, लेखेर एउटा मन्त्रालयमा पठाइदिनुहोस् न, पठाइदिनु है।
चाहे।
के के कारण समस्याहरू उहाँले दिएका समस्याहरू, मेजर त स्कुल सेलेक्सन राम्रो नभएको, हेडपोस्टमा काम गर्न पठाएको, पैसा न हजुर क्लासहरू लिन लगाएको, गाउँपालिका के अरे स्थानीय तहको नाम र विद्यालयको नाम, दुईवटा कुरा चाहिँ लेखेर समस्याहरू लेखेर तपाईँहरूले दिनुहोस्, उहाँहरूले त्यसलाई व्यवस्थित गरेर पठाउनुहोस्।
क्लासेसहरू लिन लगाएको, क्लास पनि लिनुभएको छैन तिनजनाले।
ल अहिले तपाईँहरूले यो गर्ने है, तपाईँहरूले लिखित रूपमा यहाँ सरहरूलाई दिने समस्याहरू, समस्या नभएकोले दिनु परेन, राम्रो भएको ठाउँमा समस्या जे जे कुरामा समस्या छ, विद्यालय छनौटदेखि विद्यार्थीको विद्यालयको अवस्थादेखि अब सामानहरू नआएको र उहाँहरूका बुझाइमा पनि केही समस्या छ भने ती कुराहरूलाई लिखित रूपमा पनि तपाईँहरूले दिनुहोस् र एउटा प्रतिवेदन बनाएर चारै सेसनको तपाईँहरूले पठाउनुहोस्। त्यसपछि हामी डिल गर्न सक्छौँ। ल म लागेँ है।